साथीहरू, तपाईहरुले पहिला यो गीत सुनिहाल्नु।
नेपालको माटोमा भगवानको अंश छ, हिमालयको छायामा आशिषको वंश छ। जननीको खाखामा जन्मेको यो तन, भक्तिले भरिएको नेपालको धड्कन।
साथीहरू, तपाईहरुले पनि यो गीत सुनिहाल्नुभयो। तपाईहरु पनि आफ्नो मोबाइल फोनबाट यस्तो प्रकारको गीत एआईबाट बनाउनको लागि यदि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागु भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एआईबाट गीत बनाउनको लागि के गर्नुहोला, तपाईहरु पनि आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोर एप्लिकेसनमा गएर अनि तपाईहरु पहिला चाहिँ च्याटजिपिटी एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। च्याटजिपिटी एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि के गर्नुहोला, तपाईहरु पनि आफ्नो मोबाइल फोनमा भएको च्याटजिपिटी एप्लिकेसनलाई ओपन गर्नुहोला। च्याटजिपिटी एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरु के गर्नुहोला, च्याटजिपिटी एप्लिकेसनमा आइसकेपछि एआईबाट गीत बनाउनको लागि तपाईहरु कस्तो प्रकारको गीत बनाउनको लागि चाहनुहुन्छ एआईबाट, त्यस्तो प्रकारको गीत यहाँ चाहिँ तपाईहरु टाइप गर्नुहोला। म चाहिँ टाइप गरिरहेको छु। म यहाँ चाहिँ गीत लेखिसकेँ। साथीहरू, तपाईहरु पनि गीत लेख्नुहोला। म यहाँ चाहिँ गीत लेखेँ नेपाल देशको बारेमा भक्ति गीत लेख्नुहोस्। तपाईहरु पनि जस्तो प्रकारको गीत बनाउनको लागि चाहनुहुन्छ नि एआईबाट, त्यस्तो प्रकारको गीत यहाँ लेखेर अनि एरोको अप्सन छ नि, एरोको अप्सनमा क्लिक गर्नुहोला। एरोको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि च्याटजिपिटी एप्लिकेसनले गीत लेखेर दिइहाल्छ। साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरो चाहिँ गीत लेखेर दिइसकेको छ नेपाली वर्डमा। गीत लेखेर दिइसकेपछि साथीहरू तपाईहरु के गर्नुहोला, फेरि यहाँ चाहिँ यो अप्सनमा क्लिक गरेर अनि तपाईहरु यहाँ टाइप गर्नुहोला रोमन नेपालीमा गीत लेख्नुहोस्। म यहाँ टाइप गरिरहेको छु। म यहाँ टाइप गरेँ, तपाईहरु पनि यहाँ टाइप गर्नुहोला रोमन नेपालीमा गीत लेख्नुहोस्। टाइप गरेर अनि तपाईहरु के गर्नुहोला, फेरि यहाँ चाहिँ एरोको अप्सनमा क्लिक गर्नुहोला। एरोको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि रोमन नेपालीमा गीत लेखेर दिइहाल्छ। तपाईहरु के गर्नुहोला, फेरि यहाँ चाहिँ यो अप्सन छ नि, फेरि यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरु यहाँ के टाइप गर्नुहोला, तपाईहरुले कुन भाषामा यो गीतलाई सुन्नको लागि चाहनुहुन्छ त्यो यहाँ टाइप गर्नुहोला। म यहाँ चाहिँ टाइप गरिरहेको छु। म यहाँ चाहिँ टाइप गरिसकेँ। म यहाँ टाइप गरेँ यो लिरिक्सलाई सुनो एपबाट लोकपप भाषामा गीत बनाउनको लागि प्रम्प्ट लेखिदिनुहोस्। तपाईहरु यति टाइप गरेर अनि फेरि यहाँ चाहिँ एरोको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको गीत लेखेर दिइहाल्छ च्याटजिपिटीले। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा च्याटजिपिटी एप्लिकेसनबाट गीत लेखाइसकेपछि के गर्नुहोला, तपाईहरु पहिला यो प्रम्प्ट छ नि, यो प्रम्प्टलाई तपाईहरु पहिला कपी गर्नुहोला। तपाईहरु यसमा क्लिक गरेर अनि तपाईहरु के गर्नुहोला, यहाँ चाहिँ सेलेक्ट टेक्स्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेलेक्ट टेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ कपी गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरु यहाँ चाहिँ माथिको प्रम्प्ट छ नि, यो प्रम्प्टलाई कपी गर्नुहोला। कपी गरिसकेपछि साथीहरू तपाईहरु आफ्नो मोबाइल फोनमा भएको च्याटजिपिटी एप्लिकेसनबाट ब्याक आएर अनि तपाईहरु पनि आफ्नो मोबाइल फोनमा सुनो एपलाई डाउनलोड गर्नुहोला। सुनो एपलाई डाउनलोड गरिसकेपछि के गर्नुहोला, सुनो एपलाई ओपन गर्नुहोला। सुनो एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ म्युजिक अप्सनमा क्लिक गर्नुहोला। म्युजिक भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। तपाईहरु के गर्नुहोला, स्क्रल गर्दै अलि तल आउनुहोला। तल आइसकेपछि साथीहरू तपाईहरु के गर्नुहोला, यहाँ चाहिँ सङ डिस्क्रिप्सन भन्ने अप्सन छ नि, सङ डिस्क्रिप्सन भन्ने अप्सनमा तपाईहरु जुन अघि कपी गर्नुभयो नि प्रम्प्ट, त्यो प्रम्प्टलाई यहाँ चाहिँ पेस्ट गर्नुहोला। पेस्ट गरिसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, फेरि ब्याक आउनुहोला। ब्याक आइसकेपछि फेरि च्याटजिपिटी एप्लिकेसनमा आउनुहोला। च्याटजिपिटी एप्लिकेसनमा आइसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, तपाईहरु लिरिक्सलाई कपी गर्नुहोला। लिरिक्सलाई कपी गर्नको लागि तपाईहरु यहाँदेखि अनि तपाईहरु यहाँ तलसम्म तपाईहरुले कपी गर्नुहोला। यहाँसम्म यहाँ चाहिँ लिरिक्स भन्ने अप्सन छ नि, यहाँ चाहिँ लिरिक्स भन्ने अप्सनदेखि तल तपाईहरु कपी गर्नुहोला। कपी गरिसकेपछि साथीहरू तपाईहरु फेरि सुनो एपमा आउनुहोला। सुनो एपमा आइसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ लिरिक्स भन्ने अप्सन छ नि, लिरिक्स भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरु यहाँ चाहिँ पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, तपाईहरु यहाँबाट साउन्ड चुज गर्नुहोला। तपाईहरु कुन साउन्डमा गीत सुन्नको लागि चाहनुहुन्छ, मेलको साउन्डमा कि फिमेलको साउन्डमा, त्यो यहाँबाट चुज गर्नुहोला। म चाहिँ मेलको साउन्डमा क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ क्रिएट भन्ने अप्सन छ नि, क्रिएट भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्रिएट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ गीत बन्छ। तपाईहरु पनि एकछिन यहाँ चाहिँ रुक्नुहोला।
रोकिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको गीत चाहिँ बनिहाल्छ एआईबाट। तपाईहरु यहाँबाट आफ्नो गीत पनि सुन्न सक्नुहुन्छ। म तपाईहरुको आफ्नो एउटा गीत सुनाएर हेराइदिरहेको छु, तपाईहरु सुन्नुहोला यो गीत। साथीहरू तपाईहरु पनि सुन्नुभयो गीत। तपाईहरु पनि यसरी नै आफ्नो मोबाइल फोनमा एआईबाट गीत बनाउन सक्नुहुन्छ। गीत बनाइसकेपछि साथीहरू तपाईहरु के गर्नु होला, आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नको लागि यहाँ चाहिँ थ्री डटको अप्सन छ नि, थ्री डटको अप्सनमा क्लिक गर्नु होला। थ्री डटको अप्सनमा क्लिक गरेर अनि तपाईहरु के गर्नु होला, यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन छ नि, डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नु होला। डाउनलोड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको गीत चाहिँ डाउनलोड भइहाल्छ। साथीहरू तपाईहरुले यसरी नै आफ्नो मोबाइल फोनमा एआईबाट गीत बनाउन सक्नुहुन्छ। साथीहरू तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नु होला। अनि तपाईहरुले यसमा मेरो युट्युब च्यानल हुनुहुन्छ भने तपाईहरुले के गर्नु होला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने तपाईहरु पेजलाई पनि फलो गरिदिनु होला। ल त साथीहरु आजको भिडियोमा यति नै थियो, बाई।